गाउँमा रोडको आवश्यकता छ, म यो गाउँमा रोड ल्याउँछु। नमागे नि माया तिमीलाई मुटु भरको दिन्छु, ताला चाबी सबै तिमीलाई घरको दिन्छु। उडाउला पछ्यौडा हावाले फेरि नउडाओस् भनेर म तिमीलाई बर्को दिन्छु। रिसको होइन सधैँ मायाको म झर्को दिन्छु।
घाँस मासेर बस्नु।
ल Hello guys, welcome to my back to new video. तपाईँहरू सबैलाई स्वागत छ अनन्त नेपालमा। र जतिजनाले यो मेरो भिडियो हेरेर माया गरिदिनुहुन्छ उहाँहरूलाई मुटुदेखि धन्यवाद र माया गरिदिनुहुन्छ होला भन्ने आश गरेको छु। आज चाहिँ यो बहिनी र म दाजु घाँस काट्न गइरहेका छौँ र म बहिनीलाई सोध्दैछु घाँस कता पाउँछ।
घाँस मासेर बस्नु।
ल र सो हामी चाहिँ घाँस काट्न बाटो लाग्यौँ। एकैचोटि घाँस काट्दै गरेको देखाउँ। घाँस काट्न जाँदा चाहिँ यस्तोतिरै चढ्छौँ हामी चाहिँ। कालो हो यो, यो मेरो घर भयो यस्तो, अन्त मेरो घर कालो मकैबारीको छेउछाउ घाँस काट्ने। ए भिडियो गर्नु थालेको। यो चाहिँ अब काल्लामा घाँस काटेको हुन्छ। यो रुख घाँसहरू पनि छ, यता त सकिएछ, उता छ कालो रुख घाँसहरू पनि। त्यो चाहिँ अब पछि पछि काटौँ भनेर अहिले चाहिँ बस्तुहरू तलतिर झार्ने हुनाले काल्ला घाँस काटेको। म चाहिँ यहाँ घाँस काट्ने क्रममा यहाँ पुगेँ। जतिले पनि मलाई काम गर्दैन भन्नुहुन्छ, यी हेर्नु काम गर्दैछु म, कसैले चिन्नु हुँदैन। यदि चिन्नुभयो भने म घरमा काम गर्छु भन्ने कुरो यो स्पष्ट हुन्छ। अब यो चाहिँ खासमा मैले काम देखाउनु खोजेको चाहिँ होइन, तर बहिनीले बेला बेला फोन निकालेर भिडियो गर्दो रहेछ, त्यही भएर मैले नि भन्थेँ नि त काम गर्छु भनेर हौ। मलाई कविता नि भन्नु आउँछ कि घाँस काट्दा काट्दै। नमागे नि माया तिमीलाई मुटु भरको दिन्छु, ताला चाबी सबै तिमीलाई घरको दिन्छु। उडाउला पछ्यौडा हावाले फेरि नउडाओस् भनेर म तिमीलाई बर्को दिन्छु। रिसको होइन सधैँ मायाको म झर्को दिन्छु। तिमी मान्छे बनेर बस्नु, म शीतलता त्यो बर्को दिन्छु। छैन मसँग ठुलो ठुलो बिल्डिङहरू, म तिमीलाई सानो झुपडी खड्को दिन्छु। यति नै। म चाहिँ अहिले भैँसीको थला आइपुगेको छु। अनि यो माउ घाँस थोरै भयो भनेर ब्रुक ब्रुक उफ्रिरहेको छ, थाहा छैन कसरी दामरा जुट्टाउने हो। अनि यो चाहिँ हाम्रो घरको पाडा, तर त्यही नि घाँस त। यो चाहिँ सानो पाडा, यसले त्यस्तै ऊ त्यो माउको बुबु खान्छ, बहिनीले घाँस लाउँदैछ। अनि ऊ त्यो माउको बुबु खान्छ, अनि बोक्रिन्छ डुक्रिन्छ। त्यही यो बहिनी। अनि भैँसीहरूलाई घाँस लगाइदिइसक्यौँ हामीले, र भैँसीहरूले घाँस खाँदैछ। यो यत्रोमा हुने नि त रियल भिडियो चाहिँ। मैले त्यो अर्को 0.5मा लगेर पुरा बेलुकी भइसक्यो नि त, रात परिसक्यो, त्यहाँनिर रिङ आउँछ। यस्तो ठुलो यस्तो गऱ्यो भने चाहिँ अलि आउँदैन कि भनेर हो। अहिलेसम्म जतिले पनि मेरो भिडियो हेरेर साथ दिनुभयो उहाँहरूलाई मुटुदेखि धन्यवाद। आगामी दिनहरूमा पनि म अरू पनि भिडियो लिएर आउँछु। यदि हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने, मन परे पनि नपरे पनि भिडियो तपाईँकोमा आइसकेको छ, तपाईँले हेर्दै हुनुहुन्छ मलाई थाहा छ। अन्तिमसम्म हेर्नुभयो भयो भएन थाहा छैन, तर तपाईँले स्किप गराओस् जसरी गराओस् अहिलेसम्म हेर्नुभएको छ। र भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु है, विशेष सब्सक्राइब गर्न नबिर्सिनु क्या तपाईँहरू। अनि च्यानल अचेल लास्टै डाउनमा चलिरहेछ, हुन त त्यस्तो खासै कहिले चाहिँ माथि हाईमा पुगेको थिएन, त्यही पनि डाउनमा चलिरहेछ अहिले चाहिँ। त्यही भएर भिडियोलाई सक्नुहुन्छ भने अझ एकचोटि दोहोऱ्याएर हेरिदिनुहोस्, तिनजना साथीकोमा सेयर गरिदिनु होला। र म एउटा के बाचा गर्छु भने जब चाहिँ यो मेरो युट्युबबाट मोनिटाइज हुन्छ, फर्स्ट टाइम अहिलेसम्म भएको छैन, र फर्स्ट टाइम जब मोनिटाइज हुन्छ म चाहिँ सबैभन्दा पहिला धेरै राम्रै भयो भने, अहिले अब यत्तिकै भयो भने त म मान्दिनँ होइन, यस्तो साधारण रूपले भयो भने त अब हुनै सक्दैन। धेरै राम्रो रूपले भयो भने यो गाउँमा रोडको आवश्यकता छ, म यो गाउँमा रोड ल्याउँछु। यदि तपाईँहरूलाई पनि हाँस उठ्दै गरेको होला मेरो यो कुरा सुनेर, लेखेर राख्नु। यदि कुनै दिन मैले बिर्सिन सक्छु, भोलि फेर्न सक्छु, तपाईँहरूले झस्काइदिन सक्नुहुन्छ भन्दै अर्को भ्लगमा भेटौँ भन्दै बाई गाइज। हस् त अहिलेसम्म हेर्नु, नमस्ते, बाई।